यहाँले गर्दा हामीलाई यस्तो राम्रो होस् हे भगवान्, त्यति जस्तो मानिस हो हे भगवान्।
कालीले मलाई माया गरेपछि मेरो घर जान्छु क्या? हँ, मेरो घर जान्छु क्या? तिमी जस्तो त मेरो छोरी छ अर्को पनि जच्न।
हामीलाई जस्तो जस्तो भेटेर ल्याइदिनु भएछ, मेरो छोरी कसले ल्याइदिएला हिसाबमा कोही छैन भन्दै रुँदै गरेछु, कोही होइन गएको।
केही छैन। यो छ्यानी छिन् त यति राम्री छ्यानी, आहा।
स्कुलबाट आउँछ र म खोलामा पसिहाल्यो, यसलाई कसरी बुखार ल्याउँथ्यो कसरी, यसलाई म कन्नामा यसलाई यस्तो ढोका लाइट लाइट छैन जस्तो छ।
ल जितेन्द्र सर, हजुरलाई धेरै धेरै धन्यवाद छ। यसरी दुखी गरिबको घाउमा मलमपट्टि गर्ने काम गरिरहनु भएको छ विगत लामो समयदेखि, तपाईँलाई धेरै धेरै धन्यवाद। घटनाको विषयमा तपाईँ हिजो जुन हस्पिटलमा पुग्नु भएको थियो, के थियो अवस्था त्यहाँको?
हस्पिटलमा पुग्ने बेला उहाँ एक्लै हुनुहुन्थ्यो।
एक्लै कोही पनि जानु भएन त यहाँबाट,
उहाँ एक्लै हुनुहुन्थ्यो। समाजमा पनि खासै त्यस्तो मान्छे बितेपछि जानुपर्ने हस्पिटलमा होइन।
मान्छे कोही गएन,
खास गरी यो वडाको वडा अध्यक्ष पनि अब एउटा कालगतिले गएन कि अकालमा गएको ज्यान गएको बच्चीलाई चाहिँ हब्बेतब्बे पर्छ, जनतामा के समस्या पर्छ, पुलिस प्रहरीदेखि ल्याएर हस्पिटलमा समस्या पर्छ भन्ने सवालमा चाहिँ वडा अध्यक्ष लगायत र हरेक दिन बिहान साँझ दुई पटक चाहिँ नगर प्रमुखले पनि कमसेकम राप्ती प्रतिष्ठानमा हाम्रो नगरवासीको के छ भनेर यसो सूचना लिएको भए असाध्यै राम्रो हुन्थ्यो, लिने गरेको भए। तर उहाँ एक्लै बसिरहनु भएको थियो, उहाँसँग चाहिँ पैसा पनि थिएन तपाईँको सामग्री किन्नलाई, तपाईँको त्यो पोस्टमार्टम गर्ने बेला होइन। तर राप्ती प्रतिष्ठान हस्पिटलमा चाहिँ हामीले बोलेपछि चाहिँ उहाँहरूले चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु राप्ती प्रतिष्ठानका होइन रजिस्ट्रार भिसीहरूलाई, उहाँहरूले चाहिँ फ्रीमा गराइदिनु भयो। त्यसै गरी उहाँले यहाँ ल्याउने एम्बुलेन्सको भाडा पनि थिएन। रेसु घिमिरे भन्ने एकजना समाजसेवी हुनुहुन्छ, उहाँलाई भनेर उहाँले चाहिँ अटोमा ल्याइदिनु भयो र हामीसँग सँगसँगै काम गरेर चाहिँ यहाँनिर उहाँलाई चाहिँ एक खालको साधु गरेर हामी निस्किएका छौँ। त्यसै निस्किने क्रममा घरमा एउटा भिडियो राखेका थिएँ। अस्ट्रेलियाबाट एकजना प्रिन्स बस्नेतले ज्यूले चाहिँ अत्याधिक दुःख मानेर दाइ जसरी हुन्छ त्यहाँ बिहान पुगिदिनुहोस्, त्यो सानो यो खास गरी यो बच्चीलाई देखेर माया गरेर देखेर यो बच्चीको लागि पनि यो उज्यालो बालिदिनुहोस्, मेरो पैसा त्यहाँ जानुहोस्। तपाईँले त्यहाँको भित्री कहानी भनिदिनु भएको छ, बिजुलीको पैसा तिर्न र लाइन कटेको छ, यो गरिब दुखी घर, यो सामान्य त यो ऐलानी घरमा बसेको यही घर हो होइन। उहाँले चाहिँ सिरिन फ्याक्ट्रीमा काम गर्नुहुन्छ, सिरिन फ्याक्ट्रीमा काम गरेर आएको पैसाले घर चल्ने खाने, बाला पाल्नु भएको छ, आमालाई पाल्नु भएको छ, यहाँलाई पाल्नु भएको छ, यत्रो जहानलाई पाल्दाखेरि के हुन पैसा हुन्थ्यो र हिजो सामान्य सेतो कपडा किन्ने बेला पनि पैसा नभएर 50 रुपियाँ मात्र थियो र मैले चाहिँ 1000 रुपियाँ दिएर कपडा किनेर लगाएको। यो परिस्थिति देख्दाखेरि, दैन्य जीवन देख्दाखेरि मलाई असाध्यै दुःख लागेर रातभरि सुत्न सकेको थिएन। म आफै पनि सहयोग गर्न आउने कुरो थियो, उहाँले पनि सहयोग दिनुभयो र चाहिँ यहाँ सहयोग लिएर आएको छु। अब यहाँहरूको परिवारको लागि यो वडा अथवा नगरपालिकाले चाहिँ विशेष गरी ध्यान दियोस्, जनतालाई चाहिँ सम्मान गर्न सकोस्, यही नै मेरो चाहना हो, यही नै मेरो इच्छा हो। आगामी दिनमा यस्ता दुःखहरू प्रत्येक वडा वडामा छन्, त्यो वडालाई चाहिँ निर्मूल बनाउनुको निम्ति चाहिँ जनप्रतिनिधिहरू अगाडि बढ्नुहोस्। तपाईँहरूको लागि हाम्रो पूर्ण साथ हुनेछ।
अब हुन्छ दिदी, अब लाइट पनि हुन्छ, यसले चाहिँ विद्युतको महसुल तिर्नु होला अनि बत्ती आउँछ, जडान हुन्छ है।
बाहिर निस्किँदा अँध्यारो छ खुब।
हो, अब चाहिँ उज्यालोमा राम्रोसँग बस्नुहोस्, जे नहुनु थियो त्यो घटना घटिसक्यो। दाइ के भन्न चाहनुहुन्छ, जितेन्द्र शाहलाई के भन्न चाहनुहुन्छ?
हजुर, धन्यवाद छ हजुर।
धन्यवाद भन्न चाहनुहुन्छ?
हजुर, धन्यवाद भन्न चाहन्छु।
तपाईँको भिडियो राखिदिएपछि दिदी बिचरा उहाँले सम्झेर यो नानीलाई देखेर यो नानीलाई यो बिजुली बत्ती बालिदिनु होला, पढ्ने नानीले कापी कलम किनिदिनु होला भनेर, अलिअलि मानो खानु होला, चामल पनि छैन भनेर अस्ट्रेलियाबाट प्रिन्स बस्नेतले तपाईँको रामपुर घर भएको, हाल अहिले यो के भन्छन् 15 नम्बर वडामा बस्नुहुन्छ, अहिले अस्ट्रेलिया बस्नुहुन्छ।
हजुर हजुर
उहाँले 15,500 होइन 100 रुपियाँ अनि 15,600 रुपियाँ पठाइदिनु भएको छ। जसरी हुन्छ दाइ लगिदिनु पर्यो भन्नुभएको छ यो नानीलाई है। नानी तपाईँहरूको बिजुलीको यो पनि पैसा, यो बिजुली पनि जोड्नुलाई है, अरू यो पैसा राख्नुहोस् त।
हजुर हजुर।
प्रिन्स बस्नेतलाई धेरै धन्यवाद दिन चाहन्छु म। चाहिँ अब खास गरी पत्रकार होइन, म निवर्तमान अध्यक्ष अहिले हालको लागि। उहाँले चाहिँ भिडियो हेरेर मलाई चाहिँ एकदम रिक्वेस्ट गर्नुभयो कि जितेन्द्र सर जसरी हुन्छ त्यो घरमा गइदिनुहोस् प्लिज, मेरो सहयोग पुग्यो भने मलाई चाहिँ आत्मसन्तुष्टि हुन्छ भनेर भन्नुभएको थियो र ठिकै छ सर भनेर मैले स्क्यान पठाइदिएपछि उहाँले चाहिँ पैसा राखिदिनु भएको छ र यो भिडियो मार्फत पनि उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो गरिब दुखीलाई तपाईँहरूले यस्तो परिवारलाई यो नानीलाई सम्झेर तपाईँले हाल्नुभएको, तपाईँलाई धेरै धेरै आशीर्वाद लाग्नेछ। धन्यवाद दिन चाहन्छु प्रिन्सजी। तपाईँ अस्ट्रेलियामा राम्रोसँग बस्नुहोला, खुसीसँग बस्नुहोला। आगामी दिनमा तपाईँ नेपाल आउनुभयो भने भेट भइजाला। र
दिदी, के भन्न चाहनुहुन्छ जो सहयोग गर्नुभएको छ प्रिन्स बस्नेत अनि जितेन्द्र शाहलाई के भन्न चाहनुहुन्छ? उहाँ त हिजो पनि आउनुभएको थियो, तपाईँको छोरीको जुन घटना घट्यो त्यसपछि यहाँ आउनुभएको थियो उहाँ।
तपाईँको भिडियो राखिदिएपछि दिदी बिचरा उहाँले सम्झेर यो नानीलाई देखेर यो नानीलाई यो बिजुली बत्ती बालिदिनु होला, पढ्ने नानीले कापी कलम किनिदिनु होला भनेर, अलिअलि मानो खानु होला, चामल पनि छैन भनेर अस्ट्रेलियाबाट प्रिन्स बस्नेतले तपाईँको रामपुर घर भएको, हाल अहिले यो के भन्छन् 15 नम्बर वडामा बस्नुहुन्छ, अहिले अस्ट्रेलिया बस्नुहुन्छ।
हजुर।
उहाँले 15,500 होइन 100 रुपियाँ अनि 15,600 रुपियाँ पठाइदिनु भएको छ। जसरी हुन्छ दाइ लगिदिनु पर्यो भन्नुभएको छ यो नानीलाई है। नानी तपाईँहरूको बिजुलीको यो पनि पैसा, यो बिजुली पनि जोड्नुला है।
हजुर।
अरू यो पैसा राख्नुहोस् त। प्रिन्स बस्नेतलाई धेरै धन्यवाद दिन चाहन्छु म। म चाहिँ अब खास गरी पत्रकार होइन, म निवर्तमान अध्यक्ष अहिले हालको लागि। उहाँले चाहिँ भिडियो हेरेर मलाई चाहिँ एकदम रिक्वेस्ट गर्नुभयो कि जितेन्द्र सर जसरी हुन्छ त्यो घरमा गइदिनुहोस् प्लिज, मेरो सहयोग पुग्यो भने मलाई चाहिँ आत्मसन्तुष्टि हुन्छ भनेर भन्नुभएको थियो। र ठिकै छ सर भनेर मैले स्क्यान पठाइदिएपछि उहाँले चाहिँ पैसा राखिदिनु भएको छ र यो भिडियो मार्फत पनि उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो गरिब दुखीलाई तपाईँहरूले यस्तो परिवारलाई यो नानीलाई सम्झेर तपाईँले हाल्नुभएको, तपाईँलाई धेरै धेरै आशीर्वाद लाग्नेछ। धन्यवाद दिन चाहन्छु प्रिन्सजी। तपाईँ अस्ट्रेलियामा राम्रोसँग बस्नुहोला, खुसीसँग बस्नुहोला। आगामी दिनमा तपाईँ नेपाल आउनुभयो भने भेट भइजाला। र
दिदी, के भन्न चाहनुहुन्छ जो सहयोग गर्नुभएको छ प्रिन्स बस्नेत अनि जितेन्द्र शाहलाई के भन्न चाहनुहुन्छ? उहाँ त हिजो पनि आउनुभएको थियो, तपाईँको छोरीको जुन घटना घट्यो त्यसपछि यहाँ आउनुभएको थियो उहाँ।
तपाईँको भिडियो राखिदिएपछि दिदी बिचरा उहाँले सम्झेर यो नानीलाई देखेर यो नानीलाई यो बिजुली बत्ती बालिदिनु होला, पढ्ने नानीले कापी कलम किनिदिनु होला भनेर, अलिअलि मानो खानु होला, चामल पनि छैन भनेर अस्ट्रेलियाबाट प्रिन्स बस्नेतले तपाईँको रामपुर घर भएको, हाल अहिले यो के भन्छन् 15 नम्बर वडामा बस्नुहुन्छ, अहिले अस्ट्रेलिया बस्नुहुन्छ।
हजुर।
उहाँले 15,500 होइन 100 रुपियाँ अनि 15,600 रुपियाँ पठाइदिनु भएको छ। जसरी हुन्छ दाइ लगिदिनु पर्यो भन्नुभएको छ यो नानीलाई है। नानी तपाईँहरूको बिजुलीको यो पनि पैसा, यो बिजुली पनि जोड्नुला है।
हजुर।
अरू यो पैसा राख्नुहोस् त। प्रिन्स बस्नेतलाई धेरै धन्यवाद दिन चाहन्छु म। म चाहिँ अब खास गरी पत्रकार होइन, म निवर्तमान अध्यक्ष अहिले हालको लागि। उहाँले चाहिँ भिडियो हेरेर मलाई चाहिँ एकदम रिक्वेस्ट गर्नुभयो कि जितेन्द्र सर जसरी हुन्छ त्यो घरमा गइदिनुहोस् प्लिज, मेरो सहयोग पुग्यो भने मलाई चाहिँ आत्मसन्तुष्टि हुन्छ भनेर भन्नुभएको थियो। र ठिकै छ सर भनेर मैले स्क्यान पठाइदिएपछि उहाँले चाहिँ पैसा राखिदिनु भएको छ र यो भिडियो मार्फत पनि उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो गरिब दुखीलाई तपाईँहरूले यस्तो परिवारलाई यो नानीलाई सम्झेर तपाईँले हाल्नुभएको, तपाईँलाई धेरै धेरै आशीर्वाद लाग्नेछ। धन्यवाद दिन चाहन्छु प्रिन्सजी। तपाईँ अस्ट्रेलियामा राम्रोसँग बस्नुहोला, खुसीसँग बस्नुहोला। आगामी दिनमा तपाईँ नेपाल आउनुभयो भने भेट भइजाला। र
दिदी, के भन्न चाहनुहुन्छ जो सहयोग गर्नुभएको छ प्रिन्स बस्नेत अनि जितेन्द्र शाहलाई के भन्न चाहनुहुन्छ? उहाँ त हिजो पनि आउनुभएको थियो, तपाईँको छोरीको जुन घटना घट्यो त्यसपछि यहाँ आउनुभएको थियो उहाँ।